बाटो छोडिदिनु है, झर्नेलाई बाटो छोडिदिनु पहिला। उता सिटमा बस्नु न।
एउटा मुठै हालेको हुन्छ नि। मुठा हालेको। है।
देखियो गाउँ कुन चाहिँ गाउँ हो रहेछ?
यो उस्ता भन्ने गाउँ हो, डल्लेहरूको, लमजुङको उस्ता।
खै छ।
उहाँ युकेमा छ, यिनी माइला भयो, पिठोलीमा हामीले भात खाएको साइला भयो, कान्छा अस्ट्रेलियामा।
अब खाना खाएर बाह्र पोखरी जाने।
हजुर।
अलिअलि सहायता गर्नुपर्छ है।
ल ल ल,
टिका लगाइसक्यो।
सब के पत्रकार क्या के चाहिँ
तपाईँ अलि यता।
अलिअलि भ्यूहरू दिने भरे पछि। खै कता हो उमेश भाँडा, खै कता हो?
उता गाडीनिर होला नि, गाडी कहाँ?
लो बढी। यसको फ्रन्ट एलिभेसन चाहिँ उता हो फेरि, त्यो पछाडि भयो।
बारापोखरीको यात्रा जाँदैछौँ हामी।
महेश, त्यो एउटा खाता हामी कहाँ खाता खोलेको त्यो सानो सुरज चाहिँ भत्काएको त्यसो निकाल्नु लाग्यो। बराबर त्यही डाँडा होइन होला।
यता घुमिन्छ।
यो डाँडाबाट यता लाग्छ होला। अलिअलि त कसैको उकालिदिँदैन रे। पछाडिको टोलीले भारी हाल्न भ्याइ भएन बलराम। हाम्रो त्यो भाइले भारी हाल्न भ्याइ भएन। यो अहिले ढुक्क हुन्छ क्या। यो फाल्नुपर्छ। म त यही फाल्नुपर्छ भनेर यो फाल्न परेन। एकछिन त्यहाँबाट किनिदिएको स्कुलको।
त्यसलाई क्यामेरा किन्यो भनेर किनिँदैन।
जितबहादुर गुरुङ, घर मर्स्याङ्दी 8 बोले। म खास पार्टीको जिल्ला कमिटी सदस्य छु नेकपाको। र यहाँ हामी मान्यजीहरू अनि गाउँपालिका पुरै कार्यपालिका यो बाह्र पोखरीको लागि यहाँ पर्यटन सम्बन्धी सम्भाव्य अध्ययन, जडीबुटी, मोटर बाटो र फुटपाथको लागि अध्ययन अवलोकन भ्रमण पनि हो। यो हामी अहिले छिनखोला भन्ने ठाउँमा छौँ। यहाँबाट झन्डै 4-5 घन्टा हिँडेपछि उकालो मात्रै छ 3 घन्टा, त्यसपछि अलिकति तेर्सो छ, अनि 5 घन्टा लगभग हिँड्नुपर्छ। अनि मात्रै हामी गन्तव्य बाह्र पोखरी पुग्छौँ र हामी बाह्र पोखरीलाई सफा गर्ने र त्यसलाई हेर्ने कार्यक्रम छ।
हेलो, हजुर हजुर।
सोध्नु।
गेडा खान हुनै लाग्छ है।
तपाईँहरू त्यसरी हिँड्नु त।
बस्ने माछी।
पानीमा डुबाएर खाने।
बाह्र पुग्यो भने तातो हुन्छ।
पहिले पहिला त्यसरी सास बढ्दैन, अहिले धेरै बढी सास बढ्ने।
हजुर।
त्यो साँच्चीको पानी हो त यो?
ल एकचोटि म सोध्छु नि त।
साँच्चीको पानी हो त? म त स्प्राइट होला।
पानी हो। हस्। हुन्छ कमरेड, हुन्छ कमरेड, हुन्छ।
माथि गएपछि हालत के हुन्छ कुनि, त्यसैले म पनि चाखौँ। चाख्ने त हुन्छ यो।
अलिअलि चाखौँ।
दाइ आज कति हिँड्नुभयो?
म? ए आज हिँडेको दूरी?
हजुर।
अब म 1 घन्टा हिँडेँ तलबाट यहाँ माथि।
हो। अनि अब कति छ हिँड्नु बाँकी?
अब 1.5 घन्टा दियो, 2 घन्टा।
जम्मा?
त्यति हो, 3 घन्टा लाग्छ।
थाक्नु त भएको छैन होइन?
थाकेको छैन, किन थाक्नु, यस्तो आनन्द आइरहेछ पानी खाँदै।
ल।
आउनुहोस् आउनुहोस्।
लड्यो भने त उकालो। कोही छैन।
नबढेको। त्यसको यो चाहिँ अब हामीले पनि स्पिड गर्नुपर्ने।
के अरे अर्को एकजना
चाख्ने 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 भन्ने नि, चाख्ने गुरुङ भाषामा चाख्ने।
चाहिँ नेचुरल चाहिँ जाने हो। टोयलेट बाथरुमहरूको चाहिँ बनाउने, सानो सानो बनाउने, सब फाँडेर बनाएको भए त्यसको त्यो खर्च पनि बढी हुन्थ्यो सुरु।
हुनुपर्छ त्यो त।
बरु त्यो हिमलुङ र पिसाङ पिक हुनुपर्छ के?
पिसाङ पिक हुनुपर्छ क्या, किन भन्दा त्यो होइन।
हो, तपाईँले किन हिमलुङ?
होइन, हिमलुङ पनि होइन। त्यसो भए ऊ चाहिँ पिसाङ पिक हो सिधाको, यो कङ्गारू हो। ल, उता जाँदा हिमलुङ रहेछ, हिमलुङ त उता हो नि धेरै।
हिमलुङ चाहिँ मलाई ऊ उता गएको चुरो हो कि अथवा यतापट्टि कर्नरमा हुनसक्छ। यसले छोप्यो नि, यसले फेरि हिमाल रेन्ज भएन त। यो मनासलु रेन्ज, अन्नपूर्ण रेन्ज, यो मनासलु हो, यो पिक 29 यो ओल्लो हो, यो मानसिरी हो। अनि त्यसपछि त्यो चाहिँ त हजुरले अहिले ठ्याक्कै भन्नुभयो, त्यो त्यही हो, कङ्गारू र पिसाङ पिक।
यो चाहिँ माछापुच्छ्रे
अनि पल्लो छेउमा देखियो, तल्लो छ नि।
यो यतापट्टिको।
त्यो चाहिँ हिमचुली।
हिमचुली, माछापुच्छ्रे, अनि यो चाहिँ बुद्ध हिमाल होइन?
होइन, यो लमजुङ हिमाल।
ए, लमजुङ हिमाल।
हिउँ बढी भएको।
यो चाहिँ यो चाहिँ
अनि पल्लो 2, अनि बिचको अलिकति अर्को कालो थुम्को छ नि, त्यो 3।
अनि यो चाहिँ?
हजुर?
यो?
यो त त्यो त यो अहिले हिउँ पऱ्यो, खासै केही होइन त, डाँडै हो।
चुलु, चुलु। ए।
यी हुनु पनि सक्छ त नहुनु पनि सक्छ, लार्के पिक त्योभन्दा उतापट्टि हुनसक्छ।
अनि यो डाँडा चाहिँ यो सिधाको।
यो बिचको मानसिरी हिमाल।
घाम चाहिँ यहाँबाट आउँदो रहेछ।
तपाईँको हिमलुङ अनि त्यो अनि कङ्गारू के के हो त, मलाई ठ्याक्कै मलाई अनुमान छैन।
त्यो पछाडिपट्टि नार्फू साइड त्यतातिर।
नार्फू साइडको हो क्या यो पछाडि
त्यसो भए नार्फू चाहिँ यो बिचको यो डाँडाभन्दा पछाडि हो?
होइन।
नार्फू यो कर्नरमा होला, यो नार्फू हुनुपर्छ मेरो हिसाबले।
होइन, त्यो नार्फू हो भने त्यो कङ्गारू होइन, कङ्गारू यता हुनुपर्छ त्यो। पिसाङ पिक हुनुपर्छ।
त्यो के पिसाङ पिक बरु होला नि त, चोलु। चोलु त चोलु वेस्ट।
यता कङ्गारू नदेखिकन त्यो त चोलु त नार के अरे मनाङ साइडमा भयो नि।
मनाङ साइडमा पर्छ त।
त्यो त धेरै टाढो पऱ्यो नि त्यो त।
कङ्गारू नै हुनुपर्छ, कङ्गारू, हिमचुली, अनि अर्को के नाम छ त्यो हो।
अब एक एक कप चिया खानु चाहिँ। बस्ने मेचहरू। मनासलुको पछाडि, मनासलु के अरे माछापुच्छ्रेको पछाडि क्या। होइन, त्यो चुवालो लगाएर के अरे माछापुच्छ्रे।
आफ्नै छायाले बिगार्दो रहेछ।
उम्।
दोनालाई फुलारी भन्दो रहेछ। दोना त मनास्लु रेन्जमा आउँछ नि। उता त गोर्खा भयो नि त। तर मैले फोटो चाहिँ दोनाको लेखेको छु क्या। होइन, मैले।
यो जकेट लगाएर गरेको यो त टुचिन राखेर भप्प गाड्ने चाहिँ टुचिन।
ओए सन्तोष, यो बाटो छ नि त्यहीँ राखिदिनु हुन्छ त्यो गाडा। त्यो।
मायानाथ अधिकारी, गण्डकी प्रदेश सभा नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको प्रमुख सचेतक। हामी यसपटक मर्स्याङ्दी गाउँपालिकाको आयोजनामा व्यवस्थापनमा बरापोखरी क्षेत्रको भ्रमण गर्ने एउटा टोलीमा सामेल हुने अवसर मिल्यो। बरापोखरीमा म पहिला यसपटक योभन्दा पहिला आउन सकेका थिइनँ। धेरै पहिलादेखि यसको नाम, यसको बारेमा चर्चा थियो। बरापोखरी, मे पोखरी हाम्रो पर्यटकीय स्थल बन्न सक्छ, हाम्रा ती ठाउँहरूलाई उजागर गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने थियो। तर हामी आउन सकेका थिएनौँ। यसपटक हामी आयौँ। आउँदाखेरि मलाई के लाग्यो भने यो बरापोखरीको हामीले विकास गर्न सक्यौँ भने, यसका पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने वास्तवमा यो हाम्रो राम्रो एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। योदेखि माथि पनि खोले पोखरी, मे पोखरी, धेरै त्यस्ता पर्यटक स्थलहरू छन्। यसका पूर्वाधार भनेको जस्तै अब धर्मशाला छैन, व्यवस्थित धर्मशाला छैन, मान्छेहरू बस्ने, आएर बस्ने धर्मशालाको व्यवस्था गर्ने, अनि त्यसपछि खानेपानीको व्यवस्था गर्ने, अनि पोखरीलाई अझै व्यवस्थित बनाउने, यी कामहरू हामीले गर्न सक्यौँ भने वास्तवमा यो राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। यसको लागि मेरो तर्फबाट म जनप्रतिनिधिको हैसियतले मर्स्याङ्दी गाउँपालिकाको त उसको आफ्नो गाउँपालिका क्षेत्र भइहाल्यो, उसले गर्ने नै छ। बेसर गाउँपालिकाले पनि बरापोखरी जोड्ने कोसिस गरेको छ। दोर्दी गाउँपालिकाको पनि आफ्नो नजिकको पर्यटकीय क्षेत्र हो यो। त्यस कारणले के के सम्भव हुन्छ, मर्स्याङ्दीबाट के सम्भव हुन्छ, बेसरबाट के सम्भव हुन्छ, दोर्दीबाट के सम्भव हुन्छ, हामी त्यसको समन्वय गराएर चाहिँ यसको आगामी दिनमा यसको पूर्वाधार विकास गर्ने, यसलाई राम्रो पर्यटकीय स्थल बनाउने कुरामा लाग्ने कुरा पनि मेरो प्रतिबद्धता रहन्छ र हामी त्यो काम गर्छौँ आगामी दिनमा।
यहाँबाट तिमी जान्छ हामीसँग नेप्लेसम्म, नेप्लेमा पानीको।
आउनु त्यही जानु नि। तलबाट फ्रेम मिलेछ।
मिलेछ।
यो बडा पोखरी हाम्रो मर्स्याङ्दी गाउँपालिकाको अत्यन्तै रमणीय, अत्यन्तै पर्यटकीय र धार्मिक स्थलको रूपमा परिचित छ। गाउँपालिका यतिखेर यो पोखरीलाई व्यवस्थित गर्ने र एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई चाहिँ स्थापित गर्ने कुरामा गाउँपालिका लागिरहेको छ। सँगसँगै यहाँबाट माथि थुप्रै ठुला ठुला खर्कहरू, ठुल्ठुला चाहिँ समथर भूभागहरू हामी देखिरहेका छौँ र त्यो हिसाबले यहाँ अब गाउँपालिकाले यसलाई सडक सञ्जालबाट जोड्ने र पोखरीको विकास सँगसँगै माथिका यी सबै खर्कहरू, ती ठुल्ठुला फाँटहरूमा चाहिँ हामी अलि व्यावसायिक खालका चाहिँ खेतीहरू, पशुपालनहरू, त्यस्ता फार्मिङहरू हामी के गर्न सक्छौँ त्यो खालको अध्ययन हामी गरिरहेका छौँ। यो विशेष गरी धार्मिक रूपले नै अत्यन्तै प्रख्यात ठाउँ भएको, त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले यो अत्यन्तै राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। यसको लागि अब हामी एकदमै तयारी छ। यसलाई चाहिँ प्रचार प्रसार गर्दै यसका चाहिँ सरसफाइ गर्ने, संरक्षण गर्नेदेखि लिएर यी सबै कामहरू अब यो अभियान हामी चाहिँ सुरुवात गरिरहेका छौँ अहिले यतिखेर।
यो चाहिँ अहिले बरा पोखरी पनि भन्ने गरेको सुनिन्छ, तर मैले बुझेसम्म धेरै बुढापाकाहरूसँग सोधपुछ गर्दा पनि यसको नाम चाहिँ बाह्र पोखरी नै हो। यहाँभन्दा माथि धेरै पोखरीहरू, मेमे पोखरीहरू, खोले पोखरीहरू लगायतका थुप्रै पोखरीहरू छ र सम्भवतः 12वटा पोखरी हुनुपर्छ र यो सबैभन्दा नजिकको पनि भएको हुनाले यसैको नाम चाहिँ बाह्र पोखरी नामाकरण गरेको हो। यो चाहिँ मैले सुनेकोमा चाहिँ यो पोखरी ठुलो थियो पहिला। यो जुन अहिले हामी यहाँ देखिरहेछौँ, यसको यो पोखरी एकदमै ठुलो थियो। यसको वरिपरि चाहिँ रुखहरू थियो रे होइन, एकदमै चाहिँ पुरै अहिले चाहिँ रुखहरू काटिएछन्, रुखहरू छैन। र यो पोखरी चाहिँ ऐतिहासिक भन्दा पनि धार्मिक हिसाबले, यो धार्मिक हिसाबले चाहिँ यो महत्त्वको चाहिँ यो पोखरी हो भन्ने चाहिँ हामी सुन्दछौँ। पोखरीमा चाहिँ वरिपरि पुरै रुख हुँदा पनि रुखको पातहरू झर्ने, तर पातहरू चाहिँ जति बेला झर्छ त्यति बेला नै चाहिँ चराहरूले चाहिँ टिपेर लगेर यो पोखरीमा कहिल्यै पनि पातहरू हुने थिएन रे। अब रेको कुरा भयो, किंवदन्ती कुरा भयो, बुढापाकाले सुनाएको कुरा भयो होइन। एकदमै यो चाहिँ धार्मिक महत्त्वको भएको हुनाले यहाँ चाहिँ वर्षेनी चाहिँ यहाँ पूजा गर्न आउँथे मान्छेहरू आफ्नो मनोकामनाहरू, जसरी अहिले अब मनोकामना जान्छन् मान्छेहरू, त्यहाँ चाहिँ अब सडकको चाहिँ एक्सेस भयो होइन, यातायातको चाहिँ सुविधा भयो, मान्छे उता जान थाल्यो। पहिला पहिला चाहिँ यता आउने, भाकलहरू राख्ने अनि यहाँ पूजा गर्न आउने भदौ पूर्णिमामा, विशेष गरी भदौ पूर्णिमामा यहाँ ठुलो मेला पनि लाग्ने र आफ्नो भाकलहरू चाहिँ पुरा होस् भन्नका निम्ति पूजाआजा गर्ने। यो चाहिँ एकदम दैविक शक्ति चाहिँ प्राप्त छ यो पोखरीमा। धेरै मान्छे धेरै वर्षसम्म मुख बोलेन भने यहाँ आएर नुहाएपछि मुख बोल्छ अथवा अलि लठ्याउरो छ भने टाठिन्छ भन्ने पनि चलन थियो। आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने चलन थियो। यो दैवी शक्ति प्राप्त चाहिँ यो पोखरी हो भनेर चाहिँ बुढापाकाले भन्ने गर्थे। यहाँ चाहिँ यो मर्स्याङ्दी गाउँपालिकाको धेरै गाउँहरू र दोर्दी गाउँपालिकाको थुप्रै गाउँहरूको गोठहरू, अब यो चाहिँ उधौली, अब जेठदेखि चाहिँ यता चाहिँ गोठ आउँदाखेरि सबै गोठालेहरूले चाहिँ यहाँ एकपटक चाहिँ अब गाई बस्तुहरू, भैँसीहरू, भेडाहरू नोक्सानमा नपर्नुन्, नहराउन् भनेर चाहिँ यहाँ पोखरीमा आएर यहाँ आएर पूजा गर्ने होइन, यहाँ आएर चाहिँ प्रार्थना गर्ने गर्थ्यो र यसको चाहिँ त्यो खालको चाहिँ एउटा शक्ति भएको पोखरी हो भन्ने चाहिँ हामीले सुन्दथ्यौँ।
अब यातायातको सुविधा भएन, त्यसले गर्दा यो बिस्तारै ओझेलमा पर्दै गयो। मान्छेहरू जहाँ यातायातको सुविधा हुन थाल्यो त्यहाँ जान थाल्यो। मनोकामनामा अब बिहान गाडी चढ्यो गयो, पूजा गर्यो, साँझ फर्कियो, बुढापाका केटाकेटी सबै जान सक्ने भयो। अब यहाँ त हिँड्नु पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ यो बिस्तारै ओझेलमा पर्दै गयो। यसको चाहिँ यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसको प्रचार प्रसार गर्ने भनेर अहिले चाहिँ विशेष गरी मर्स्याङ्दी गाउँपालिकाले एउटा भिजन अगाडि ल्याएको छ। म सांसद हुँदाखेरि पनि अब यहाँ चाहिँ धेरै खालका चाहिँ काठहरू चाहिँ खेर गएको छ। यहाँ धेरै चाहिँ जडीबुटीहरूलाई हामीले चाहिँ तल चाहिँ बजारसम्म लान सकिन्छ। अब मैले सुनेको मात्रै हो, देखेको छैन। अब यहाँदेखि उता धेरै प्लेन चाहिँ होइन समथर मैदानहरू छ, त्यसलाई हामीले फार्मिङ गर्न सक्छौँ होइन, एउटा कमर्सियल फार्मिङ गर्न सक्छौँ भन्ने हामीले सुनेर अब म सांसद हुँदाखेरि पनि होइन एउटा बाटो चाहिँ ल्याउनुपर्छ भनेर हामीले प्रारम्भ गरेका छौँ। अब 1-2 वर्षभित्र ट्र्याक चाहिँ यहाँसम्म हामी ल्याइ पुर्याउँछौँ भन्ने कुरामा हामी गाउँपालिका प्रदेश सरकारले पनि यसमा अलिकति चासो देखाएको छ र यसलाई अलिकति प्रचार प्रसार गर्ने, पोखरीलाई पूर्ववत अवस्थामा ल्याउने, धर्मशालाहरूलाई चाहिँ व्यवस्थित गर्ने होइन, अनि यहाँ पानी खानेपानीको सुविधा चाहिँ छैन, खानेपानी लिएर आउने, शौचालयहरू बनाउने, यसलाई अलिकति प्रचार प्रसार गरेर पैदल मार्ग आउन चाहनेलाई पनि राम्रो। अब अहिले त बाटै चाहिँ अल्मलिने खालको छ, बाटो राम्रो बनाउने, ठाउँ ठाउँमा चाहिँ चौताराहरू बनाइदिने, यो गरेर चाहिँ यो ठाउँलाई चाहिँ अलिकति व्यापक प्रचारको रूपमा ल्याउन सकियो भने यहाँबाट अन्नपूर्ण चाहिँ हिम श्रृङ्खला, मनासोलो हिम श्रृङ्खला सबै यहाँबाट देख्न सकिन्छ, एकदम नजिकबाट चाहिँ देख्न सकिन्छ। त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ ऐतिहासिक पनि छ, पर्यटकीय हिसाबले पनि यसलाई हामी बेच्न सक्छौँ। त्योभन्दा पनि यसको धार्मिक महत्त्व छ, आफ्नै धार्मिक महत्त्व छ। त्यसले गर्दा हामीले यसलाई चाहिँ विकास गर्न सक्यो भने यहाँ धेरै पर्यटकहरू हामी स्वदेशी मात्रै होइन विदेशी पनि हामी विशेष गरी धार्मिक पर्यटकलाई चाहिँ हामीले चाहिँ केन्द्रित गरेर चाहिँ यसको चाहिँ विकासको लागि हामीले योजना बनाउनु पर्छ भन्ने मलाई लागेको छ। त्यही कुरा हामीले सबै साथीहरूसँग सेयरिङ गरेका छौँ।
तिनटा गुलाबी।
के भन्नु मैले भन्ने सुरु गरे हुन्छ। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष म प्रेमबहादुर बस्नेत हुँ। यो बराह पोखरी क्षेत्र विकासको सम्भावित अध्ययन अवलोकन भ्रमणमा हामी मर्स्याङ्दी गाउँपालिका सबै टिम यहाँ आएका छौँ। मर्स्याङ्दीको नदीदेखि नै हामी उकालो आएर उस्ता हुँदै यो बराह पोखरी क्षेत्रमा निकै बाटो अप्ठ्यारो लाई पनि हामी केही महसुस नगरी बराह पोखरीको विकास र यसको चाहिँ के त के अरे नाम के यसलाई चाहिँ राम्रो गर्नको निमित्त हामी यहाँ आएका छौँ। यो उकालीमा हामी चाहिँ बराह पोखरीभन्दा केही माथि हामी आएका छौँ र यहाँ चाहिँ 3 4 4 5 थरीका गुराँसका प्रजातिहरू भेटिए। रातो, सेतो, पहेँलो अनि त्यो गुलाबी रङका गुराँसहरू भेटिए। यो प्राकृतिक मनोरमले अति नै सुन्दर स्थान रहेछ। यसलाई प्रवर्धन गर्ने, यसलाई विकास गर्ने, यसलाई चाहिँ टुरिज्म विकासको निमित्त यो सम्भावना बोकेको क्षेत्र हो। त्यसै कारणले मर्स्याङ्दी गाउँपालिकाको हामी अध्यक्ष, उपाध्यक्ष र अनि हाम्रा साथमा माननीय प्रदेशसभाको माननीय धनञ्जय दवाडी अनि मायानाथ अधिकारी अनि के अरे संविधान सभाका सदस्य जयमान घलेज्यू सहित अध्यक्ष, उपाध्यक्ष र वडा सदस्य, वडा अध्यक्ष र वडा सदस्यको टिम यो चाहिँ सौन्दर्य बोकेको, सौन्दर्य प्रकृतिको सुन्दरताको खानी यो बराह पोखरी क्षेत्रमा हामी चाहिँ के अरे यो चाहिँ भ्रमणको निमित्त र यहाँको चाहिँ विकासको निमित्त हामी यहाँ आएका हौँ।
प्रेम सर, यता फर्केर नाप्नु न, अनि त तल तपाईँ यता।
सकिआएन नि तिनचोटि थपेको त। बल्ल एकचोटि।
तिम्रो र मेरो, तिम्रो र मेरो, मरेपछि ढुङ्गाको चौकेरो, ए गरौँ सिलबारी माझ कटेरी। माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। तिम्रो र मेरो, तिम्रो र मेरो, मरेपछि ढुङ्गाको चौकेरो, ए गरौँ सिलबारी माझ कटेरी। माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
अनिता, तिमी अहिले सुमनसँग नाच्ने, भाउजू नाच्ने?
भोलिदेखि
भाउजू, भाउजू।
माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। मायाको काखैमा भोलिदेखि कुण्डला पाखैमा, ए गरौँ सिलबारी माझ कटेरी। माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
पापी भाउजूले गरी अटेरी।
भनेर भनि नहाल।
पापी भाउजूले गरी अटेरी।
नगर हेला, नगर हेला, ढुङ्गा पनि काम लाग्छ कोही बेला, ए गरौँ सिलबारी माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। नगर हेला, नगर हेला, ढुङ्गा पनि काम लाग्छ कोही बेला, ए गरौँ सिलबारी माझ कटेरी। माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी। माया पनि लाखै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरी।
भयो नि त। ल, मेरो भयो होइन, पुग्यो होइन पालो। म धेरै बेर नाचेँ।
चिनेको छैन र, चिनेको छैन र, सानो हाम्रो होइन र,
ल बुढा, आज चाहिँ के हो रङ्गिन पो हाल्यो त पानी त तपाईँले त।
बिग्रिहाल्यो नि, घर तल तल झरेपछि त।
अब बसिरहेको मान्छे अब कहाँ कराउँछ भने। ए आज त अगाडि हिँड्ने मान्छे त ठिक परेछ, ठिक भएको छ। अर्को बुढा अगाडि हिँड्यो भने त यहाँ आफू आफू बनाइहाल्छ नि।
कुहिरो लाग्यो तर सबै। अब त सबै देखिन्छ नि गाउँहरू। गाउँहरू देखिन्छ नि।
बाटो त्यो जङ्गलमा बिचमा
ओ त्यो कुन गाउँ हो त्यो? कुन चाहिँ गाउँ हो यो? टाप हो क्या है?
टाप
हान्नुपर्छ भन्ने प्लान बनाउने त मै हो।
अब पुसिनमा जाने बेला पुसिनलाई अब ऊ भयो भने
के हुनुभयो?
यता तल झऱ्यो। अब
सबै भेटिने ठाउँ चाहिँ चित्र डाँडा रहेछ।
फर्काउनु गाह्रो छ, साह्रो गर्नु गाह्रो छ।
पैसा छ काट्ने कुरा?
यही हो बजारले हालेको।
भर्खर झर्दैछु।
यो जोता र यहाँदेखिको सिँढी बाटो रे बज्याहरूले बनाउनु भएको। ऊ बेला हिँड्ने नि, अब त बाटोबाटो हिँड्नु न। जति हिँड्नु पहिल्यै हिँड्नु पऱ्यो, अब बाटो
कृष्ण, ल तोले त ए आऊ तोले त एकचोटि तल तल पनि पर्छ त। तल।
बारी माझ कटेरी।
तर डान्स चाहिँ हिजो राम्रो गर्नुभयो तपाईँ। नाच्ने मान्छे त हो तर
तपाईँलाई बरु अलि नआउँदो रहेछ।
तलबाट माथिबाट हो।
कता बाटो चाहिँ तल कि माथि? ए ल ल ल।
तपाईँको नाम?
सोमबहादुर गुरुङ।
यो भेडा कति छ नि तपाईँको?
मेरो 350 जति छ होला। हजुर।
ए, यो गोठ तलबाट माथि आउँदै गरेको हो?
हजुर।
अब कता जान्छ नि यो गोठ?
यो माथि जान्छ।
माथि भनेको कहाँसम्म जान्छ?
नेप्ले।
नेप्लेसम्म?
नेप्लेदेखि चमोर्चेसम्म जान्छ।
ए
कहिले पुग्छ चमोर्चे?
भनौँ न कार्तिकको अन्तिमसम्म पुग्छ।
अनि तपाईँहरू यहाँ अब कति बस्ने त?
अब धेरै छैन, हप्ता दिन बाँकी छ।
कति बसिसक्यो?
यहाँ छैन, अब धेरै भएन, एक महिना जति, अब भनौँ न एक महिना पुगिसक्यो भनौँ।
ए बसेको एक महिना पुगिसक्यो? अनि ल तपाईँहरू अनि यो भेडाको रखवालो कसरी गर्नुहुन्छ त? यो त स्याल आउँछ होला, बाघ आउँछ होला, चिता आउँछ होला।
आउँछ नि त, मान्छे नै रखालो हुनु पऱ्यो नि त, टाठो हुनु पऱ्यो, त्यतिकै सुतेर भएन। म त आज दुख्यो भन्नु भएन, त्यो पनि हेर्नै पऱ्यो। भेडा भने हाम्रो आफ्नै मान्छे जस्तै हो नि, मान्छेको शरीर कस्तो भेडा शरीर त्यस्तै त हो नि।
अब चराउन लान कति बजे लाने?
चराउन हामी 11 बजीतिर लान्छौँ क्या, फर्काउने त्यही 5 बजे, 5 5:30तिर ल्याउँछौँ।
अनि फर्काएर ल्याउने? अनि घाँस प्रशस्तै पुगेको छ?
भनौँ न पुग्यो भने नभए पुगेको भन्नु पऱ्यो नि त।
अनि तपाईँको भेडा कति थियो पहिला? धेरै थियो?
पहिला हाम्रो चाहिँ बाजे बोजूको पालामा चाहिँ धेरै थिएन, 100-150 जति थियो। अहिले चाहिँ भनौँ न एउटा दुइटा गर्दै त्यति पुगेको क्यारे।
अनि तपाईँको त गोठ रहेछ, गोठ त आजकल छैन, मासियो, थोरै थोरै छ भन्छ नि, पहिला धेरै हुन्थ्यो?
पहिला त धेरै थियो नि, आजभोलि त मासेको।
कतिवटासम्म थाहा पाएको थियो तपाईँहरूले यतातिर गोठ?
मैले अहिलेसम्म, म अहिले धेरै भएन भनौँ न 28 वर्ष जति भयो है।
कति वर्षदेखि गोठमा बस्न थाल्नुभयो?
म पहिला थिएँ सानो 9 वर्षदेखि बसेको, त्यतिखेर बाजेको पालामा थियो है। अहिले त मेरो गोठ नै होइन है, सोल्टीको गोठ हो, सोल्टीको हो।
ए
पहिला मेरो पालामा त, बाजेको पालामा त धेरै थियो नि त, 600 जति थियो त्यतिखेर।
ए
अहिले चाहिँ मेरो सोल्टीको हो। हामीले पाले उ गरेर चाहिँ सोल्टीले उ गर्दा होइन, सोल्टी त डिठा चाहिँ गाउँ जानु भएको के छैन, त्यस्तो
उहाँको हो? उहाँ हो? ए अहिले डिठा छैन यहाँ? ए ल राम्रो। यो ऊ त्यो कुकुर गरौँ न, कुकुरले टोक्छ?
टोक्दैन।
ल आउनु, कुकुर पनि अलिकति लिनु न।
बाइटै लिने कुकुरको।
होइन कुकुरले त्यसको लिनु न।
बाजे कुकुर कतिवटा छ?
त्यति हो,
ठुलो तिनवटा, सानो एउटा।
हजुर, चारवटा छ, तिनवटा छ।
ए ठुलो तिनवटा, सानो चारवटा।
हजुर,
ए कति कति महिनाको भयो नि यो कुकुरहरू?
यो त सानै भयो, 22 हो,
अब आउने नआउने
यो कुकुरले के काम गर्छ?
अब त असारको बाटो
बेलुकी बाबाहरू दबाउने कि बाबाहरू,
अरू छ हाम्रो ब्याट्रीहरू पनि सबै सिद्धियो, नत्र तपाईँहरूसँग एक रात बस्नु मन थियो। आज बसेर भोलि पनि बसेर पर्सि बिहान जाने मन थियो।
स्यालहरू बाबाहरू दबाउने।
हामीसँग ब्याट्री छैन क्या अब। यो कुकुरको काम के हो त भनेर सोध्नु न।
अँ सोधेँ।
हो, कति वर्ष भयो अरे बाजेको?
बाजु कतै वर्ष त रह्यो
नजिक नजानु।
टोक्दैन। होइन अहिले टोक्ने छैन, पेपर
पुगेर आयौँ। त्योभन्दा माथिको तपाईँले हिजो भन्नुभएको थियो नि, त्योभन्दा माथि कुन के अरे खोले पोखरी, खोलेभन्दा माथि के भन्यो मेमे पोखरी, अनि मेमेभन्दा माथि के अरे
के अरे तरवाल पोखरी।
तर अनि तलको यो गाउँहरू नि अलिअलि भन्नु है।
मलाई भन्न आउन्न,
भन्ने त्यसरी मिलाएर भनिदिनु न।
भन्न आउन्न।
यस्तो यस्तो छ, तपाईँले जसरी भन्न
हुन्छ, तपाईँको नाम परिचय सबै भनिदिनुहोस् र यो उसको विषयमा पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम डिलकुमारी थापा, मर्स्याङ्दी 6 ठुलबेसी, मर्स्याङ्दी गाउँपालिकाको कार्यपालिका सदस्य। म के भन्न चाहन्छु भने हामी भ्रमण घुम्नलाई के अरे खोले पोखरीसम्म आयौँ, तर सबभन्दा पहिला बाह्र पोखरीसम्म, बाह्र पोखरी भनेर आयौँ, अनि खोले पोखरी पुग्यौँ। खोले पोखरीभन्दा माथि मेमे पोखरी भन्ने ठाउँ छ, अनि त्यसपछि माथि आरी पोखरी, अनि के अरे नरस्याङ पोखरी, अनि तरवाल पोखरी भन्ने छ। त्योभन्दा माथि अनि दुध पोखरी छ। दुध पोखरी भन्ने ठाउँमा बाँके पहिरो भन्ने ठाउँ नि छ, अनि दोर्ती खोलाको मूल पनि छ। के अरे के भन्छ
मिलाएर
हिमालहरू पनि छ। दुध पोखरीमा हिउँ ढल्यो भने त्यही दुध पोखरीमा झर्छ।
माथि कति राम्रो छ ठाउँ,
माथि रमाइलो डाँडाहरू, डाँडा काँडा रमाइलोहरू, हरियाली फुलहरू फुल्ने के फुलेको ठाउँहरू छ। अनि त्यो फुलको बास्नाले गर्दाखेरि हामीहरू सबै लाग्न पनि लाग्छौँ। त्यो फुलको बास्नाले गर्दाखेरि धेरै मान्छेलाई रिङ्गटो लाग्ने, हाई लाग्ने त्यस्तो हुन्छ।
थरी थरीको फुलहरू छ।
थरी थरीको फुलहरू छ,
अनि त्यहाँ त ठुल्ठुलो यस्तो पठार छ भन्छ नि त।
ठुल्ठुलो चौरहरू छ त नि, गिरानहरू के अरे चौरहरू छ, रमाइलो रमाइलो ठाउँहरू छ
कति दिन लाग्छ त अब यहाँबाट जाँदा चाहिँ?
त्यो ठाउँमा जानलाई।
हजुर,
अनि के अरे यहाँबाट एक दिनमा दिनभरि हिँडेर गयो भने उता माथि नेग्दे डाँडा भन्ने ठाउँमा पुगिन्छ। अनि त्यसमा गएर बास बसिन्छ। अनि त्यहाँबाट माथि गएर चाहिँ अनि मेमे पोखरी पुग्नलाई त्यहाँबाट एक दिन लाग्छ, गर्दाखेरि 2 दिन हुन्छ। 2 दिनमा पुगिन्छ मेमे पोखरी।
दुध पोखरी पुग्न चाहिँ
दुध पोखरी 2 दिनमै पुगिन्छ
हिँड्ने मान्छेहरू चाहिँ 2 दिनमा।
हिँड्ने मान्छेलाई। हिँड्न नसक्नेलाई त 3 दिनमा नि पुग्न गाह्रो हुन्छ।
यस माथिबाट हेर्दाखेरि चाहिँ त्यहाँको वातावरण, त्यहाँको यो पठारहरू, हिम श्रृङ्खलाहरू सबै देखिन्छ र एकदम रमाइलो चाहिँ देखिन्छ होला होइन?
रमाइलो देखिन्छ। अनि के अरे त्यो के अरे नरी भन्ने के बिखहरू नि ए फुलेर के अरे सबै सेतो निलो फुल्छ, लपक्कै फुलेर राम्रो देखिन्छ। अनि त्यहीँ फेरि त्यो ऊ के अरे निरमसी क्या, निरमसी नि लपक्कै फुलेर बसेको हुन्छ माथि माथि।
त्यसो भए
जडीबुटीहरू थुप्रो छ।
हजुर हजुर,
बिख पनि त्यहीँ फुलिरहेको छ, अमृत पनि त्यहीँ फुलिरहेको हुन्छ।
अँ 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 सँगसँगै हुन्छ।
त्यो भनिदिनु न, बिख पनि अमृत पनि त्यहीँ हुन्छ।
अँ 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 अँ
निर्मसीहरू जस्तो बेसरी राम्रो औषधि हुने निर्मसी पाँच उम्लेहरू होला नि त नि।
अँ
अनि सँगसँगै फेरि बिख पनि त्यहीँ फुलिरहेको हुन्छ भन्नु न।
निरमसी, पाँच औँले अनि बिखलाई नरी भन्छ, त्यो एकै ठाउँमा फुलिराखेको हुन्छ माथि माथि जाँदाखेरि। अनि एउटा त्यो के अरे मैफुल भन्ने फुल पनि हुन्छ, त्यो फुल पनि फुल्छ सँगसँगै त्यो साथसाथमा। अनि त्यहीले गर्दाखेरि हामी लेख लाग्ने, हाई लाग्ने, अलिकति पनि हिँड्न नसक्ने हुन्छ माथि माथि गएपछि।
यो ठाउँ चाहिँ के हो?
यो ठाउँलाई चित्रे डाँडा भनिन्छ।
चित्रे डाँडा।
हजुर,
यहाँबाट के के देख्छ त?
यहाँबाट हेर्दाखेरि यहीँ के अरे तल साँधु देखिन्छ, अनि खाँचे देखिन्छ, अनि ऊ पाउरुकी भन्ने ठाउँ देखिया, अनि उता के अरे भाचोक बेसी, अनि उता बेसी सहर पनि देखिया। यहाँबाट हेर्दा जतासुकै देखिन्छ यहाँदेखि।
हजुर,
यो माथिको डाँडा के भन्नुभयो त्यो अघिको भेडा गोठको?
त्यसलाई पौली डाँडा।
पौली।
हजुर,
ए अझ जस्तै होइन, कल्मेदेखि त हिमाल त यहीँ
हिँडिराख्ने बानी भएर कस्तो मजासँग हल्का।
नाम बलराम सुयाल, म पर्यटन व्यवसायी, Asian Adventure Treks and Expedition Private Limited र लमजुङको पर्यटनको सम्भाव्यता अध्ययनको सिलसिलामा यो बरापोखरी जुन पदमार्ग अध्ययनको सिलसिलामा हामी यहाँ चाहिँ अहिले सिलसिलामा यहाँ आइपुगेका छौँ भन्नु पर्दैन, यहाँ आइपुगेका छौँ। र यसमा चाहिँ छोटो समयमा पनि बढी अल्टिट्युडमा पुग्ने र यहाँ चाहिँ कुनै पनि बस्ती नभएको हुनाले यो क्षेत्रमा चाहिँ तपाईँको भोलि पर्यटन बाटोघाटोले कुनै पनि यो पर्यटन मार्ग चाहिँ नमासिने एउटा चाहिँ त्यो एकदम बढी सम्भावना छ। र छोटो समयमा यो अर्को उच्च ठाउँमा अथवा 2 दिनको पदयात्रा गरेर लगभग 3600 मिटरको सम्म पुग्ने अथवा 4000 मिटरसम्म पुग्ने र बरापोखरी चाहिँ 3100 मिटरको हाइटमा रहेको र बरापोखरीबाट चाहिँ देखिने जुन असाध्यै नजिक देखिने चाहिँ मनासलु रेन्ज, मनासलु हिमाल, पिक 29, हर्कचुली, बुद्ध हिमाल, हिमालचुली, मानसरी हिमाल र पेरी हिमाल रेन्ज लाइक कङ्गारू, हिमलुङ हुँदै Annapurna range, Fishtail, Annapurna south, Annapurna third, Annapurna 2 र लमजुङ हिमाल देखिने असाध्यै राम्रो चाहिँ भ्यू देखिने भएको हुनाले यो पर्यटन मार्गको लागि चाहिँ पदमार्गको लागि अब स्वदेशी अथवा विदेशीको लागि यो अति उत्तम एरिया देखियो। यसमा चाहिँ यसलाई प्रमोसन गर्नु पनि अति आवश्यक देख्छु म एउटा पर्यटन व्यवसायको नाताले गर्दा। र अर्को पाटो चाहिँ यो एरियामा हरेक 6-7 थरीको चाहिँ लाली गुराँस फुल्ने भएको हुनाले यसलाई चाहिँ तपाईँको लाइक रोडोडेन्ड्रन गार्डन अब भनौँ न तपाईँको लाली गुराँसको चाहिँ एउटा बगैँचा जस्तो चाहिँ देखिने मनमोहक चाहिँ ठाउँ। यहाँ यो मार्गमा प्रायःजसो हिल्ली एरिया चाहिँ बढी चाहिँ हामी प्रयोग गरेर जाने भएको हुनाले त्यसबाट चाहिँ देखिने दायाँ बायाँका बस्तीहरू र हिमालहरू चाहिँ असाध्यै उत्तम देखिन्छ। त्यस कारणले यसलाई चाहिँ पर्यटनको लागि चाहिँ विकास गर्न, प्रचार प्रसार गर्न अति उत्तम र आवश्यकता चाहिँ देख्छु मैले।
म चाहिँ नेचुरल चाहिँ जाने हो। टोयलेट बाथरुमहरूको चाहिँ बनाउने, सानो सानो बनाउने।
मायाको लाहुरे जाने भए जाउँ हिँड साथैमा। मै हो कान्छी मलाई लाहुरे जाने भए जाउँ हिँड साथैमा।
लोकललाई भन्नु क्या, मैले म एउटा दुईवटा ग्रुप चाहिँ म आफ्नो त्यो लोकल ग्रुप ल्याउँछु।
मेरो चाहिँ हो यो इन्भाइरोमेन्ट एकदम इको फ्रेन्डली,
इको फ्रेन्डली धेरै त्यो नखोक्या
त्यो हुँदैन त। यहाँ चाहिँ म त्यो ठुलो स्ट्रक्चरको चाहिँ कहिले
धेरै खोक्छ क्या, नखोक्या।
पत्ता गर्नु दियो नि, खोक्ने त हो नि, न पैसा आउँदैन नि।
त्यही तल भालु पो करायो, भालु पो करायो, दाजु हजुर सरसबै हरायो, पूर्णिमाको जुनेली रातैमा। मै हो कान्छी मलाई लाहुरे जाने भए जाउँ हिँड साथैमा। भालु पो करायो, भालु पो करायो, दाजु हजुर सबै हरायो, पूर्णिमाको जुनेली रातैमा।
अहिले पनि हामी
मै हो कान्छी।
बाबु चाहिँ ठिक हो मासी।
तिनी ताया कुटी।
मागे या तिनी कलमे त मागी मासी। त्यो बाह्र पोखरी या।
सरी बास्ती हो दि।
कलमे डाँडा।
ल ल। छुट्टी भएको नि? ए, कस्तो राम्रो रहेछ है स्कुल त।
एकछिन।
बेलुकै त होला नि, बेलुकै त होला नि।